हामी के हुन्छौँ होला आखिर एक दिन जब हाम्रो मृत्यु हुन्छ? के तपाईँले कहिले सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने आज यो दिन छ, जीवन छ, यो समय छ तपाईँले सोच्न पर्ने। हामी एक दिन सबैजना मर्छौँ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्दछु। अनि यो शरीर चाहिँ बाइबलले भने जस्तो किराहरूको निम्ति आहार हुनेछ। किराहरू हाम्रो हड्डीभित्र पछि पछि खानेछ, यो मासुहरू कुहिएर जानेछ। तर तपाईँ हाम्रो जीवन चाहिँ परमेश्वरले दिनुभएको जीवन हो। यो चाहिँ त्यसै कुहिएर जानुको लागि मात्र होइन। यो विचार, यो जुन भावना छ नि हाम्रो यो विचार जुन भावना छ नि अनन्तसम्मलाई राज गर्ने परमेश्वरले त्यसै नै तपाईँ हाम्रो यो दिमागभित्र राख्नुपर्छ। तर परमेश्वरले तपाईँ हामीलाई यो समझ शक्तिभित्र, माइन्डभित्र यस कारणले राख्नुभयो किनकि हामी साँच्चै नै अनन्तसम्मलाई बाँच्दछौँ। त्यसैले गर्दा नै परमेश्वर चाहनुहुन्छ हामीले जहिले पनि अनन्ततालाई हेरेको। अनन्तता के हो त यो बुझेको चाहनुहुन्छ। तर यदि तपाईँ चाहनु साँच्चै नै हुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि छ। तपाईँ के गरी बस्नु हुँदैछ आजकल, यो विशेष गरी तपाईँको फ्युचर, तपाईँको अनन्ततालाई डिफाइन गर्छ। हामी यो धेरै जसो समयहरू व्यर्थमा फालिरहेको हुन्छौँ। तर विश्वासीले गर्नुपर्ने काम अनि हामी जो परमेश्वरको छोराछोरी हो भने हामीले मुख्य गर्नुपर्ने काम चाहिँ एउटै मात्रै छ अनि धेरै साह्रो छैन कि बाउले के भन्नुहुँदैछ, तपाईँ हाम्रो बुबा, तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वरले चाहिँ तपाईँ हामीलाई के भन्नुहुँदैछ आज? समय चेन्ज भएर जान्छ, ऋतु चेन्ज भएर जान्छ, दिन, हप्ता, महिना, वर्ष हुँदै जान्छ। अनि एक दिन तपाईँ हाम्रो जाने समय नै आइपुग्छ प्रिय। अनि तपाईँ हामी जानै पर्दछ। म यो भन्न सक्दिनँ कि होइन मलाई इच्छै छैन जाने, अहिले म केही वर्ष बाँच्न चाहन्छु भनिकन म भन्न सक्दिनँ। तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँ मात्र यो संसारमा बाँचिरहनु भयो, सधैँ जवान भइकन, तर यस संसारका मानिसहरू छैनन् भने पनि तपाईँ एक्लो नितान्त बसेर तपाईँलाई के फाइदा? तर सबैजनाको एउटा गन्तव्य छ जाने। अनि परमेश्वरको यो योजना छ कि परमेश्वरले पनि हामीलाई यो जुन दिनुभयो आदम र हवाले गरेको पापको श्रापको यो पृथ्वीलाई छोडिकन जाने। अनि परमेश्वरले तपाईँ हामीलाई वादा गर्नुभएको छ एउटा नयाँ पृथ्वी दिनेछु भनिकन। हेर्नुहोस्, हाम्रो अनन्तको जीवन त्यो पृथ्वीमा हुनेछ। अन्त हामीले यो पिक्चरतिर, चलचित्रतिर, मुभीतिर हेरेको छ, त्यो बादल उडिरहेको स्वर्ग हुँदैन। प्रिय, हामीले एउटा जान्नुपर्ने कुरा के छ भने नि, स्वर्ग चाहिँ परमेश्वरले तपाईँ हामीले कस्तो खालको प्रमिस गर्नुभएको थियो भने यो पृथ्वी जस्तै हुनेछ, जहाँनिर श्राप हुने छैन, जहाँ आतङ्क हुने छैन, जहाँ कुनै खराबी कुरा हुने छैन, त पुरापुरी परमेश्वरले चाहेको कुरा हुनेछ। त्यसै गर्दा प्रियहरू, तपाईँहरू आजको यो समयमा यो भिडियो हेर्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँ बाँच्नुको एउटा उद्देश्य। मानिसले त के के भन्छ भन्छ नि, त्यो बेकारको मान्छे होस्, तैँले के गर्नु सकिनस्, त्यो लायकको छैनस्, तैँले त यो पनि जान्दैनस्, त्यो पनि जान्दैनस्। मानिसहरूले कहिले पनि तपाईँलाई प्रेज नगर्ला, प्रशंसा नगर्ला तपाईँहरूको। तर एउटा कुरा याद गर्नु पर्यो, तपाईँको परमेश्वरले हमेसा तपाईँ अगाडि बढेको चाहनुहुन्छ। मानिसहरूले नचाहला, तर परमेश्वर हमेसा चाहनुहुन्छ तपाईँ अझै अगाडि बढ्दै गरेको, अझै बेसी मात्रामा परमेश्वरको निगरानीभित्र आएको, परमेश्वरसँग नजिकमा भएको चाहनुहुन्छ। के तपाईँ त्यो दिन, त्यो क्षणलाई चाहनुहुन्छ त? यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले आज नै कम्मर कस्नुपर्छ। कुनै मानिसले भन्ला, उदाहरणको निम्ति, म यो नसा छोड्न सक्दिनँ, आज अलिकति खान्छु, भोलि अलिकति खान्छु र कम्ती कम्ती गर्दै अन्तमा पूर्णतयमा यो कुरालाई म छोड्नेछु भने कोही मानिसले यसरी सोच्दछ। तर कारण चाहिँ हुँदछ के भने फलस्वरूप त्यो मान्छेले कहिले पनि छोड्न सक्दैन। यसै कारण डिसिजन गर्नुहुन्छ तपाईँ भने, यदि तपाईँ सोच्नुहुँदैछ भने आजै डिसिजन गर्नुहोस्। कुनै मानिसको कराकर्ना गएर होइन, तर भित्र हृदयदेखि नै परिवर्तन भइकन चेन्ज गर्नुहोस्। डिसिजनलाई बनाउनुहोस्, अनुशासन बनाउनुहोस्। अनि विशेष गरी के भन्न चाहन्छु म तपाईँहरूलाई भने, यदि तपाईँलाई कुनै पनि बजारमा जाँदै गर्दा कुनै पनि मिठाई खानु मन लाग्यो, कुनै पनि फल खानु मन लाग्यो र तपाईँसँग रुपियाँ छ भने तपाईँले कुनै मानिसको त्यसमा अनुमति चाहनुहुन्न कि म यो फल खाउँ कि म यो मिठाई खाउँ भनिकन। त्यस्तै यदि तपाईँ जीवन चाहनुहुन्छ भने, सबै कुरा जीवनमा सुख आनन्द चाहनुहुन्छ भने, एउटा यथार्थ सार्थक जीवन चाहनुहुन्छ भने कसैको अनुमति बिना तपाईँ स्वयं परमेश्वरमा आएर घुँडा टेक्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, म चेन्ज हुन चाहन्छु, किनकि मेरो जीवन अव्यवस्थित छ, म जान्दिनँ मेरो जीवन पछाडि के हुन्छ भनिकन, म एकदम वृद्ध हुनेछु अनि म पनि यो संसार छोडेर जानुपर्छ। र जानभन्दा अगाडि परमेश्वर म तपाईँलाई जान्न पाऊँ। तब यो सानो डिसिजन अनन्ततामा राज्य गर्नेछ। अनन्ततालाई तपाईँले उपभोग गर्न पाउनुहुनेछ। आशा गर्छु तपाईँले परमेश्वरको यस वचन र भनिएको यो सानो कुरालाई सुन्दै गर्दाखेरि तपाईँको हृदयमा के न के तपाईँले सोच्नुभयो होला र तपाईँले त्यो डिसिजन लिनुहुन्छ भनिकन म विश्वास गर्दछु। जय मसीह।